देख्दैमा नचलाउँ जस्तो लाग्छ, चलाएकै त्यो योबाट छुट्टियो भने। So hey guys, welcome back to my channel. र आजको भिडियोमा तपाईँलाई स्वागत गर्न चाहे। अहिले चाहिँ म बाइक तल नै छु कि, किनकि बाइक हेरिरहेको थिएँ कि मैले आज धेरै दिन भयो होला नचलाएको। सुब्बा देउराली आएदेखि मैले यसलाई चलाएकै छैन। देउराली गएको पनि कति 7-8 दिनै भयो कि, किनकि भ्लग मैले स्लो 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 गरिरहेको थिएँ, एक्स्ट्रामा धेरै थियो कि, त्यही भएर चाहिँ अब चाहिँ छैन। अब एउटा छ, अब यो हालिदिएँ, यसपछिको अब यो चाहिँ छैन मेरो चाहिँ। अनि त्यही त अहिले चाहिँ म टक्क बाइकहरू हेर्दै थिएँ, अनि हिमालय पनि कस्तो दामी देखिएको कि उता हेर्नु न। ओहो नि कस्तो क्वालिटी फाटो त यार, यस्तो भइरहेको कि अब त्यही त अब के भनौँ त नि, यस्तै छ यार, जाडो छ। घरि उता गयो घाम ताप्न, त्यता जाँदा यता आयो, यता जाँदा यहाँ भयो, त्यसपछि यहाँ, अनि यो घरबाट पनि उतै जान्छ, यहाँ छ अहिले चाहिँ घाम यस्तो हुँदै जान्छ कि उहाँ पाइन्छ। यस्तो झ्याउ चाहिँ घामको पछि पछि लारिनुपर्छ, यस्तो छ। कुनै समय उयो गर्मीमा भनेर मरिन्थ्यो, कुनै समय यस्तो हुन्छ। यो मौसम त यार सब ठिक्कको भइदियोस् के, जाडो पनि भइदियोस् गर्मी पनि भइदियोस्, त्यस्तोवाला भयोस् कि दामी मजा आउँथ्यो त नि। त्यही त अहिले चाहिँ म यत्तिकै बसिरहेको छु, धेरै दिन भयो बाइक नचलाएको पनि, अब यसलाई चाहिँ यसो चलाऊँ कि भनिरहेको। अहिले चाहिँ त्यहाँ विष्णु सुकाइरहेको थियो भन्नाले बुझ्नुहुन्न यस्तो भएको छ त। अब के भनौँ त, के भनौँ, मकै सुकाइरहेको, त्यसलाई चाहिँ म पिस्न जानुपर्ने हुन्छ बाइक लिएर, सक्छु कि सक्दिनँ है त हेरौँ। ल बाइक चाहिँ एकदम स्मुथ भइसकेको छ, किनकि म भर्खर उता टक्क कुदाएर आएँ। अब यसमा समस्या भनेको चाहिँ तपाईँको एउटा ब्याट्रीको छ। ब्याट्री चाहिँ त्यो लगभग कति पर्छ, 2000सम्म पर्छ, मैले चिनेको छु 2000 ब्याट्री। नयाँ टायरलाई कति पर्छ यार, नयाँ टायरलाई परे 3300 जति पर्ला, भनेपछि 5-6 हजार अझै खर्च छ। अनि यहाँ के भन्छ, यहाँ तपाईँको ग्यास लिक भनेर लाउन कि यहाँ चाहिँ सामान लिएर आएको, तर फिट गर्न मात्र छ, मिस्त्री नभए मैले गरेकै छैन। यो मोबिलहरू चुइन्छ क्या, ग्यास किट नभए त अलिक खिटिक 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 आवाज आउँछ कि, त्यो बुझ्नुहुन्छ नि मोबिलहरू यता चुइन्छ। अब यसो भनेको त्यही 6-7 हजार अझै खर्च छ। त्यति भइसकेपछि चाहिँ अहिलेको टायर त राम्रै छ भर्खर। त्यति भइसकेपछि चाहिँ अब दामी मुस्ताङै टुर हाने पनि के बालै हुन्न त्यस्तो छ त। मुस्ताङ त जाने हो, अब चाहियो क्या पहिला। मेरो पनि एउटा सपना छ यार महाकसम होइन, आफ्नै आफ्नै गोजाबाट कि कसैसित माग्न नपरोस् होइन, आफ्नै पैसाबाट टक्क जहाँ जहाँ आफूलाई ढुक्क भयोस् कि मसँग छ यति त इनफ जति। हाम्रो बानी के हुन्छ भन्दाखेरि, हाम्रो बानी ठुल्ठुला रेस्टुरेन्टमा पस्यो, ठुल्ठुला भन्दा पनि अब मिडियम जस्तो के ठ्याक्कैको रेस्टुरेन्टमा पस्यो, फर्स्टमा हाम्रो खाना सोधिन्छ के के छ, अनि त्यसको प्राइस सोधिन्छ हाम्रो जसले पनि के। अब निखानीहरू त सोध्दैन, तर हामी जस्तो मान्छेहरू चाहिँ के भन्छ, प्राइस ए कति छ नि यसको, कसरी छ, त्यसो हाफ गरिदिनु है त। योवाला छ कि, योवाला चाहिँ दिन चाहिँ कसैकोमा नआओस् कि, मेरो मात्र होइन तपाईँहरूकोमा नआओस् कि, सोध्दै नपरोस् कि, खाइदिने टक्क कति भयो बिल टक्क दिने, त्यो दिन आउँछ बिस्तारै। अहिले त हामी स्ट्रगल उसमा फिल्डमा छौँ नि त सबैजना, म लगायत तपाईँहरू सबैजना के, जेमा अरू केहीमा नभए पनि सब एक घन्टा एक घन्टा आफूलाई इन्ट्रेस्ट लाग्ने कुराहरू चाहिँ उसमा स्ट्रगलमा हुनुहुन्छ क्या। भएकै चाहिँ लाग्यो बोल्नु थेत। हाम्रो यहाँ कतै घाम पर्दैन कि, यस्तो शीत छ नि यहाँ, यस्तै हो कि यो बर्खाभरि, बर्खा त होइन अहिले त्यो जाडोभरि, मङ्सिर पुस माघ फागुन यतिभरि त यहाँ त पुरै शीतै शीत हेर्नु न, यहाँ त पुरै चिसो छ। यहाँ त कसले देख्न पाउनुहुन्न क्या तपाईँहरूले त उज्यालो भनेको त। यहाँ त त्यही गर्मीतिर सुक्खा हुन्छ, फेरि यहाँ चाहिँ गर्मीतिर सुक्खा। है फेरि यहाँ घाम ताप्न आएको, यहाँ थियो पहिला मस्त घाम, यहाँ पनि छैन। अब यहाँबाट फेरि उता डाँडा गयो, अब चाहिँ रानीकातिरै जानुपर्छ कि जस्तो लागिरहेको, हाम्रो स्कुलतिरैतिर चाहिँ लाग्छ देरसम्म। कस्तो जाडो छ नि अब यो शीत हेर्नु न, अझै शीतको कुरा त बयानै नगरौँ अब कति छ कि, तर घाम चाहिँ गयो ऊ त्यता छ, अब ऊ त्यता छ सपनचुलतिर, सपनचुलतिर पनि छैन किनकि त्यो डाँडो छ नि त, यो डाँडोहरू बिचमा त्यो त्यता पनि हुन्न। अब कहाँ हुन्छ त, म त जता जानु म त त्यतै जान्थेँ यार। हाम्रो घर पनि रहेछ अलिअलि रहेछ त्यो बारीतिर, त्यो बारीतिर भए पनि थाप्नु पर्यो। हट, कति जाडो भयो त, ओ कति जाडो हो नि, पुरा एक्सर्साइज हान्नुपर्छ यार साँझ बिहान त। थेत मेरो छ कि यहाँ पहिला पहिला मैले खुब एक्सर्साइज गर्थेँ, पुरै सामानहरू मेरो यहाँ छ क्या टोटल्ली। अनि यहाँ चाहिँ मेरो पुरै एक्सर्साइज गर्ने ए माथि माथिसम्म त्यो भनौँ न त्यो गाडेर खाबाहरू गाडेर झुन्डिने यताउता त्यो ब्याक साइड कस्तो धेरै के। म जिम भनेपछि पहिला यस्तो लभर थिएँ नि त, अब अहिले पनि थिएँ म गर्ने भन्थेँ बुटोलतिर बस्दाखेरि हामी जाने भन्ने प्लान पनि थियो। हात यस्तो भयो तर उचाल्छ कि उचाल्दैन। आज म यो उचालेर ट्राई गर्छु त कतिको सक्छु म। धेरै दिन भयो थियो तपाईँहरूलाई यसो बडी नदेखाएको। खोल्न त खोल्दैन कपडा अबि नि म माफ गर्छु अहिले नै, म चाहिँ बडी देखाउनु सक्दैन, लास्ट जाडो छ यार। आइया मम्मी, बिस्तारै बिस्तारै आनन्द गर्नुपर्छ। यताको त इजिली गरिदिन्छु, भाँचेर फलाङ्गै खुट्टा लाग्छ कि। ट्राई गरौँ है। यो वाला त देखिन्न के यार, अलि यतिको है। यो भाँचिन्छ पनि फेरि खुट्टा कतिचोटि खाइएछ खुट्टा तपाईँको बाजे यार। यो वाला हे भगवान्, सकिँदै सकिन्न के यार। 1 2 no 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 risk. भर्खर यस्तो भएको, अब 3 महिना नहुँदा यस्तो अलि जोड पनि लगाउनु न, बिस्तारै बिस्तारै है त। हिम्मत त छ कि मेरो दाहिने हातले म समाउँछु भन्ने हिम्मत त छ, तर के गर्ने अब नसै काटिएको नि त, अब नसैले दिन्न के अन्त नि, चुडो पनि फेरि नराम्रो हुन्छ। आइया मम्मी, 1 ए भगवान्, तर एक्सर्साइज त गर्नै पर्ने रहेछ यार। अलिअलि हात बढ्ने हल्का अलि यो भयो, त्यो पुसअप हानौँ है त। म यो पुरै यो हातको बल लगाइरहेको कि यसले त मैले त छोयो पनि छैन, यो छुने त जान्छ फेरि नसा ससा, त्यही भएर चाहिँ हो। अब चाहिँ पुरै के राइट यस्तो बलियो छ नि फेरि हात त आम्मामा, अझै पनि सक्छु कि मैले एउटै हातले 30-40 किलो त, not a joke. यस्तो छ हालत अब। हेरौँ है त यो हातको नसा कस्तो हुन्छ हेरौँ है गाइज, हेर्नुहोस् है। देख्दैमा नौचलाउँ जस्तो लाग्छ, चलाक्कै त्यो योबाट छुट्टियो भने रामा रामा रामा, देखेर त डर लाग्छ, झलक्कै आउने नसा जति बाहिर भन्ने यत्तिकै गरम पर्थ्यो कि खासै केही हुन्न। भयो प्लिज, म सकिनँ है। हातै दुख्यो यार मेरो त, यस्तो नराम्रो हो नि यहाँ त। ओहो, यहाँ जाडोको बेला तर एक्सर्साइज चाहिँ जरुरी छ है। हो यो बेला खसै नबोल्नु है खसै। जिमनास्टिक त मलाई हान्छ, फेरि ब्याक फ्लिपहरू त मेरो सब पनि जान्छ। नभए त कमेन्ट गरिदिनुहोस्, तपाईँको लागि भयो भने हानिदिन्छु मैले ब्याक फ्लिप। ल अब चाहिँ एक्सर्साइज गर्दा गर्दा हल्का मलाई भोक लाग्यो। त्यहाँदेखि अब एक्सर्साइज पहिला पहिला त मैले गर्दाखेरि त डेली अन्डा खान्थेँ क्या मैले, पहिला पहिला डेली अन्डा सन्डा दुध। अब अचेल त त्यस्तो खाँदैन खासै, एक्सर्साइज पनि गर्दैन, भोक लाग्यो मलाई कसम केही छैन। म त अगाडि जे देख्यो त्यही पर्छु होला, तपाईँहरूलाई पनि उस गर्नु फेरि के छ त यहाँ।
ओहो नि भरे केही छैन। पापड चाहिँ वामफुरा खानु पऱ्यो यार, अब के अन्त नि। ग्यास पनि यस्तो फोहोरो है। बिहान चिया पोखेर दाल, यो दाल पकाउँदा नि जहिले यस्तै हुन्छ। थैत।
के खाने त्यही पापड पुऱ्याउनु होला जाने बिहा है।
ल है, ल है,
त्यति खास त अगाउलास्।
के अन्त नि, नअगाए पनि अगाए जस्तो गर्छु। अब पकाउनु न मम्मी, रोटी पकाउनु न, भोक लाग्यो के, म काटिदिन्छु के।
म घाँस काट्न जाने हो क्या, काट्छस् तिम्रो हातै देखेर पकाउँछ काट्छस्।
कस्तो काट्छु के, म यो झारिदिन्छु के। ममा त्यति पनि खोपी छ यार, त्यस्तो नभन्नु न, तितो भएछ। काट्नु न काट्नु मम्मी। जिम गरेर चाहिँ अनिवार्य यो खाना चाहिँ पर्ने छ है, पर्छ। ल अहिले चाहिँ रोटीसोटी पकाएर खाएर घाँस सास झारिदिएर, मैले चाहिँ झारेको फेरि विश्वास छैन होला, अब कसरी देखाउनु त नि, अब देखाउनु पर्ने चाहिँ झार्नु लागिरहेको थियो कि, झारेर देब्रे हातले सक्दो सक्दो। अहिले चाहिँ म यहाँ को छ हेर्ने, लुक्स खतरा देखिरहेको छ। ओहो त्यो धुलो धुलो भयो क्या। आफ्नै बाइकको तारिफ गर्नु मन लाग्छ मलाई जति बेला पनि कि। हुन त अब छ र पो तारिफ गर्नु, नभए त अब गर्ने हुन्थेन। अब त्यही हो ल, अब चाहिँ भोलितिर म बुटोलतिर निक्लिउँ कि जस्तो लागिरह, घर बस्दा बस्दा वाक्क लाग्यो। सो बुटोलतिर अब के छ कसो छ माहौल, अब आउँदैछु म नि, होइन त।
के हो तिम्रो नाम बहिनी परिचय पाम, हो तिम्रो नाम बहिनी परिचय पाम, कता हिँडेको बिजुली बालेर हट भएर।
यता जोबाना ढल्क्यो ढलक्कै ढलक्कै। ल यता चाहिँ हामी चाहिँ यसो रातितिर यहाँ टक्क बत्ती सत्ती छ, भलिबल खेल्न लागेको हामी चाहिँ। भलिबल त होइन यस, ओए धक्क लानु त सेबास, ल धक्क लाने त, ओ ल सेबास, ओए उतारे
साले भन्छ तिमीले त,
त्यो दाइको त खत्रै हो नि त अनि।
ताले भन्छ तिमीले त, साले भन्ने त्यसलाई। ताले के ताले के ताले
त्यही त अब चाहिँ हामी यस्तो रमाइलो गरेर आएको स्कुलमै, यहाँ ग्याङ छन्, यता अर्को ग्याङ।
यता के डन दादाहरूलाई के तारा यता हेर न, कपाल हेर न होइन।
ए
हेलो हेलो भाइ, हेलो हेलो भाइ, स्पोन्सर छ भने लिप गाडी स्पोन्सर।
त्यो भैँसीको जस्तोलाई त्यो लाउनु पर्यो अरे के,
अनि त्यो लिप गार्ड मात्रै होइन के, यता सुन्नु होइन, जुन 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 फ्यामिली हुनुहुन्छ नि होइन, मलाई एउटा केटी मिलाइदिनु पऱ्यो कि।
यस्तो कुरा नगरे प्लिज प्लिज है।
फेरि यहाँ मेरो गर्लफ्रेन्ड।
मेरो फ्यामिलीहरू है सबै, मेरो फ्यामिलीहरूलाई नटो जोक, मेरो सबै दिदी बहिनी जस्ता छन्, तर मेरो मात्र गर्लफ्रेन्डहरू हुन्छ। किन हानिरहेको? गुड मर्निङ सबैजनालाई, गुड मर्निङ सबैजना सन्चै आनी आरामी हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र अहिले चाहिँ म बाँदर धपाउने क्रममा छु। यस्तो तरिकाले अहिले यस्तो छ तरिका चाहिँ, अब यो देखाइदिउँ यसरी चाहिँ। अब चाहिँ यो भिडियो चाहिँ अर्को भिडियोमा आउँछ, त्यो भिडियोको चाहिँ अब वेट गरिदिनु होला, त्यो चाहिँ नेक्स्ट भ्लगमा आउँछ। मैले सबै क्याप्चर गरिसकेको छु, त अब तपाईँहरूलाई अपलोड गरेर देखाउनु मात्र छ। पहिला यो भिडियो आउँछ अनि अर्को भिडियो आउँछ। यति भन्दै आजको लागि म बिदा हुन चाहेँ। हस्त बाई बाई ह्यान्डसम बोय अनि सबै चक्लेटी बोय म है, फेरि कसैलाई भनेको होइन। त्यही त अब नमस्ते, ए बाई बाई।